नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो यस च्यानलमा। यदि अहिलेसम्म तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल आजै सब्सक्राइब गर्नुहोस् र यो भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। भूलेर पनि नखानुहोस् दूधसँग यी चीज, नत्र स्वास्थ्यमा समस्या देखिन सक्छ। आजको हाम्रो टपिक रहेको छ दूधसँग खान नहुने चिजहरूका बारेमा जानकारी। दूध सामान्यतया हानिरहित पोसिलो पदार्थ हो भन्ने मानिन्छ। अझ भैँसीभन्दा गाईको दुध जुनसुकै अवस्थामा जोसुकैले पिउन सकिने भनेर धेरै बिरामीहरूलाई सिफारिस पनि गरिन्छ, तर दुधका पनि आफ्नै सीमाहरू छन्। जुनसुकै खानासँग दुध खाने हो भने अथवा दुध खाने बित्तिकै ती कुराहरू खाने हो भने शरीरमा हानि गर्छ। यस्तै कुरा थाहा नपाएर हामी कतिजना फुड पोइजनिङको शिकार हुने गर्छौँ। यो भिडियोमा हामीले तपाईहरूका लागि सकेसम्म दूधसँग खान नहुने कुराहरूको सूची तयार पारेका छौँ। तपाईले यसमा यस्ता कुराहरूको बारेमा थाहा पाउनुहुनेछ। त्यसले तपाईलाई खानपिन बिग्रिएर हुने रोगबाट बचाउन सहयोग गर्छ। दूधसँग खान नहुने कुराहरू जसका बारेमा हामी थाहा नपाएर बिरामी हुन्छौँ। कालो दालसँग दुध। हामीले प्रायः दूधसँग खानासँग प्रयोग गर्ने गर्छौँ, तर यदि खानामा कालो दालको प्रयोग गरिएको छ भने यस्तो अवस्थामा दुध नपिउनु राम्रो हुन्छ। यसले स्वास्थ्यलाई फाइदा गर्दैन, उल्टै असर गर्छ। दहीसँग दुध। दुधका साथै दही कहिले पनि नपिउनुहोस्। दही र दुधसँगै लिँदा छालाको रोग लाग्ने सम्भावना बढी हुन्छ। मुला, माछा मासु जस्ता पदार्थसँग दुध। दुधको साथमा मुला, माछा मासु जस्ता पदार्थ नखानुहोस्। यी चीज दूधसँग प्रयोग गर्दा यसले झन नकारात्मक असर गर्छ। यसको प्रयोगले तपाईको छालामा समस्या देखिन सक्छ। माछा निकै गर्मी चिज हो। तातो चिसोको एकैपटक शरीरले पचाउन सक्दैन र सेतो दाग वा फ्लरी हुन सक्छ। यसको उपचार निकै महँगो र दुर्लभ हुन्छ। नुन र करेलासँग दुध। दूधसँग नुन र करेला पनि खानु फाइदाजनक हुँदैन। यसले स्वास्थ्यलाई नकारात्मक असर गर्छ। तिलको सेवनसँग दुध सँगसँगै तिलको सेवन गर्नु पनि हानिकारक हुन्छ। यसले छालाको रोग ल्याउन सक्छ। कागतीसँग दुध। दूधसँग कागती लिनु पनि निकै हानिकारक हुन्छ। सुत्नुभन्दा अगाडि तातो दुध। सुत्नुभन्दा 3 घण्टा अगाडि तातो दुध पिउनु फाइदाजनक हुन्छ, तर तातो दुध सुत्नुभन्दा अगाडि खानाले स्वप्न दोष हुने सम्भावना बढी हुन्छ। रहरको दालसँग दुध। रहरको दाल र दुध दुवैले पच्नका लागि धेरै समय लिन्छन्। यी दुवै खानेकुराहरू एकैचोटि खानाले अपच हुने र ग्यासको समस्या देखा पर्न सक्छ। नुनिलो खानेकुरासँग दुध। दुधको साथमा चिप्स, नमकिन जस्ता खानेकुरा नखानुहोस्। नुनको कारण दुधमा हुने प्रोटिनको पुरै फाइदा हाम्रो शरीरले लिन सक्दैन र छालासँग सम्बन्धित समस्याहरू पनि देखा पर्न सक्छन्। प्याजसँग दुध। खानामा प्याज छ भने खानासँग वा खानापछि दुध नखानुहोला। यो मिश्रणले छालामा दाद, एलर्जी, सोराइसिस जस्ता समस्या निम्तन सक्छन्। खुर्सानी र मसलादार खानासँग दुध। खुर्सानी र मसलादार खाना खाँदै हुनुहुन्छ भने यसको साथमा दुध र दुधजन्य परिकारहरू नखानुहोला। यी खानेकुराहरू सँगसँगै खाएमा पेट दुख्ने, एसिडिटी, ग्यास, बान्ता हुने जस्ता समस्या आउन सक्छन्। केरासँग दुध। रुगाखोकी, कफको समस्या छ भने दुधको साथमा केरा नखानुहोला। यसले झनै खोकी बढाउँछ। यी 12 कुराहरू सधैँ याद राख्नुहोला दर्शकवृन्द, र सकेसम्म यी खानेकुरा खाएपछि दुध नपिउनुहोला अथवा दुध पिएको केही बेरमा नै यी खानेकुरा नखानुहोला। त दर्शकवृन्द, यो थियो आजको भिडियो जानकारी। तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने अवश्य पनि सेयर, लाइक तथा कमेन्ट गर्नुहोला र यदि अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।